मिटिङ चाहिँ यहीँ समाप्त भयो हाम्रो, होइन?
नम्बर 4 जरिमाना बापत सङ्कलन।
भन्दाखेरि चाहिँ बुझ्छ होला आम कृषकहरू।
कति अँध्यारो आयो। Hello hello, good afternoon guys. म चाहिँ तम तयार परेर चाहिँ यहाँ परतिर भिडियो स्टार्ट गर्दै गर्दै यहाँ परतिर गाउँमा जाने काम परेको छ गाइज। सानो एकछिनको मिटिङ, केही छलफल यसो गाउँ बस्तीको मान्छेहरू यसो होइन एक दुईजना भेला होइदिनु भन्ने सूचना पाइएको थियो। अनि विस्तृत जानकारी चाहिँ त्यति मलाई पनि मजाले थाहा भएन अब के विषयमा मिटिङ हो भन्ने विषयमा। अब त्यहाँ परतिर गएरै थाहा हुन्छ। अनि मेरो भ्लग भिडियो चाहिँ स्टार्ट गर्दै हजुरहरू सामुन्ने हजुरहरू माझ आइसकेको छु। विशेष आजको मेरो भ्लग भिडियो भनेको मिटिङमा के कस्तो के के हुन्छ, कुराहरू के हो कसो हो, त्यही कुराहरूलाई नै समेट्ने जमर्को गर्दै म आफ्नो भिडियोलाई अगाडि बढाउँदैछु होइन। अनि खासमा चाहिँ यो मुचुल्का बनाउने सम्बन्धीमा भन्ने कुरा सुनिएको छ, अब वहीँ गएर थाहा हुन्छ होइन। अब अहिले हाम्रो यहाँनिर अब जति पनि हामीले बारीमा आफ्नो बिरुवाहरू जुन चिराइतो खेती लगायत विभिन्न कुराहरूको खेती गरिराखिएको हुन्छ नि त। अनि यो चाहिँ एकदम लापरवाही ढङ्गले चोरी निकासी बढ्ने क्रमहरू चाहिँ एकदम भइरहेको छ क्या। अरू अरू वन क्षेत्रको पनि एउटा मिति तोकिएको हुन्छ, टाइम टेबल तोकिएको हुन्छ, त्यसको उखाल्ने टाइमहरू हुन्छ नि त छिप्पिएपछि, जस्तै चिराइतो भए अरू अरू जडीबुटी। अनि लापरवाही लापरवाही मान्छेहरूले गर्छन्। अनि त्यसको लागि चाहिँ अलिकति मुचुल्कै तयार नपारी हुँदैन भन्ने खालको आवाजहरू अलिक उठिराखेको, गाउँलेबाट उठिराखेको, सम्पूर्ण समुदायबाट उठिराखेको कारणले गर्दाखेरि चाहिँ वडाबाट पनि प्रतिनिधिज्यूहरू अब आउनुहुन्छ होला भन्ने सुनिराखेको छु होइन। अनि म चाहिँ अब त्यता मिटिङमा आजको दिनमा चाहिँ जाँदैछु गाइज। आजको हजुरहरूको दिनहरू कसरी व्यतीत गर्दै हुनुहुन्छ, कसरी बिताउँदै हुनुहुन्छ, शुभ शुभ रहोस्, हेर्दै जानुहोला होइन। के हुन्छ कसो हुन्छ म भिडियोमा समेट्दै जानेछु है त। केही छिनमा भेटौँ। ल गाइज, म चाहिँ कुहिरो लागेर केही छैन हाम्रो ठाउँ त, देख्न सक्नुहुन्छ कुहिरो मात्रै लाग्छ। यता यतै पो हो कि के हो होइन। ल को को हुनुहुन्छ? ल दाजु, हाम्रो मिटिङ स्थल यतै हो, यतै उपस्थिति। नमस्कार दाजु। ल गाइज, हाम्रो मिटिङ स्थल यता यतै रहेछन् क्यारा।
अब त्यसो हो भने त्यतातिर पर्यो भने
दाजु सुखराज दाई के पो गरी बक्सिँदै हुनुहुन्छ?
ए हामी खानै खाएको छैन सुभाषसँग।
कोसँग?
सुभाषसँग यहाँ सरहरू त
अरू अरू को को उपस्थित हुनुभयो?
खै यहाँ त अब एक काकाहरू हुनुभएको छ, दुई तिनजना प्रहरी, दुईजना एकजना आउनुहुन्छ र उयो के को नाम उयो आउँदैछ अरे बाइकमा, के को भन्नु
अनि को वडाबाट
वडाबाट त हाम्रो रामबहादुर
आउनु भएन? ए अध्यक्षज्यू आइबक्सिनु भएन छ। अनि तपाईँहरू खाना खाइहाल्नु नि त। अनि
अब पाक्दैछ।
ए पाक्दै पो छ। अनि पेटारे कसिँदैन यति बेला पनि नखानु भएको?
पेटारे त अब कोही कोही बेला त अब कस्नु पनि पर्छ।
मानसिंह सर कति छिटो आइपुग्नु भयो?
अहिले भयो।
ए लु दाइ त आइपुग्नु भएछ, बाइकमै आउनुभएको होला। ल हजुरहरू, हाम्रो मिटिङ स्थल चाहिँ यहाँ होइन रहेछ, यहाँ चाहिँ अब मेरै जेठाजु पर्नेको घर। अनि अरू सबैजना हिँडिसक्नुभयो। अनि दुई भाइ चाहिँ खानै खानुभएको रहेन। के कति उपस्थित हुन्छ, खासै उपस्थित होला जस्तो छैन नि दिवा। लो मान्छेहरू मिटिङहरू भनेपछि मान्छेहरू बस्नु छोडे क्या आजभोलि। पहिला त मिटिङहरू भन्दाखेरि कति कति मान्छे हुन्थ्यो, दुई चार कुरा पनि बुझिन्थ्यो होला। अहिले त ओह मेरो साथीहरू आउँदै रहेछन्। ऊ तलकै क्यामेरा हल्लिएर के। तर यहाँ चाहिँ गाइस यो जुन देखिएको चाहिँ तिन तले टार, यहाँ चाहिँ हाम्रै बारी है गाइस।
हाम्रै बारी हो, सासू र देवरले स्याहार्नुहुन्छ। म चाहिँ यता म धाई खेती गर्नु सक्दिनँ भनेर मैले चाहिँ छोडिदिएँ भनौँ न। अब आउनुहोस् है, आउनुहोस् न। हजुर भर्खर त के को सक्छ? कसले कसको कुरा सुन्नुभयो? अनि ऊ चाहिँ नआउने अरे?
घाँस काट्नु खैनी किन्ने होला नि,
कहाँ जानुभएको तपाईँ चाहिँ फेरि? यता मिटिङ घर त
खैनी अरे
तपाईँ पनि जानुहुने?
गएर आउँछु ल।
ए ल, अनि दोकाने छ के?
हेरिराख्नु।
ए ल ल गाइस, यहाँ हाम्रो सासूहरूको गोठमा चाहिँ मिटिङ चल्ने रहेछ आज। म त परै पो हुन्छ होला भनेर सोचिरहेको थिएँ। त
जडीबुटी तथा होइन आम कृषकहरूको भन्दाखेरि चाहिँ बुझ्छ होला, आम कृषक कृषक तथा
कति अँध्यारो आयो भिडियो पनि।
कृषक तथा आम उपभोक्ता भनौँ, एउटा सबै कुराको समिति वनको उपभोक्ता पनि हुने समिति है।
कृषक
हाम्रो चाहिँ गाई चाहिँ यसरी मिटिङ सुरु भइसकेको छ। मान्छे चाहिँ हेरेर पुक्लुकै नलडिदिनु होला हजुरहरू। यहाँ हाम्रो मानसिंह सरले माइनिटिङ लेख्दै हुनुहुन्छ। अब यसो वाचन गरेर पनि सुनाउनुहोस्, अनि त्यसपछि मात्रै सही गर्नुपर्छ सर। के चाहिँ बिरमला नानाको नाम। पहिला पहिलाको जस्तो व्यापक मिटिङमा मान्छे नै हुँदैन हो, अल्छी लाग्दो। फोन पनि आफै अँधेरो हुन्छ त हौ, के भएको?
उदिलो पार्न बुहारी
अब कहाँबाट उज्यालो पार्नु, यति नै हो यसको लिमिटै। यो अर्को फोन बोकेर आएको कि चार्जै थिएन र केटाकेटीले ढुटो पारेर के।
बाहिर कहाँ छ त्यो?
छोरो तल झापामै छ नि, हुँदै पढ्दैछ।
मन
हाम्रो मानसिंह सरलाई बिचरा।
अनि अरूबाट सबै लेख्नु नाम वरिपरि विक्रम केसी नाम मनबहादुर केसी लेख्नु, यो साइन गर्नु पऱ्यो।
आजको भेलाको उद्देश्य चाहिँ यसन्दपुर गाउँपालिका वडा नम्बर 4 माबु साहेबुङ टोलमा विशेष चाहिँ हाम्रो जडीबुटी सम्बन्धी चिरेटो अन्य थुप्रै छ।
सानो हाम्रो कागज लेख्नु किन छ।
जडीबुटी भन्ने बित्तिकै अब सतुवा होइन, टिम्बुरदेखि लिएर विविध प्रजातिको चाहिँ औषधिहरू जडीबुटीहरू छ। र यसको विषयमा चाहिँ अब मुचुल्का तयार गर्ने होइन, अब मान्छेले अहिले यो चिरेटो खेती चाहिँ अब अहिले मात्रै होइन, विगत लामो समयदेखि नै गर्दै आएको छ। र पहिला पनि योभन्दा यो नयाँ अहिले नै तत्काल मुचुल्का उठाउने बनाउने भन्ने कुरो पनि होइन। र 49 साल मलाई जहाँसम्म लाग्छ 49 सालतिर हामीले चाहिँ 5 नम्बरको मालिङ्गे टारमा बसेर व्यापक रूपमा 200-250 जनाको माहौलमा पनि हामीले मुचुल्का तयार गरेको छ। त्यो माइने चाहिँ हामीले डोलबहादुर गुरुङ अध्यक्ष हुनुहुन्थ्यो र त्यति बेलाको तत्कालीन, र म आफै पनि जडीबुटी माबु कृषक समूहको सचिव थिएँ। त्यो बेलादेखि विघटन पनि भएन त्यो, केही समयसम्म हामीले त्यो चाहिँ कार्यान्वयन त गऱ्यौँ, त्यो व्यवहारिक चाहिँ अब हुँदै गएन। अनि त्यो बेला नै अब हराउने चिरेटो होइन, समय नपुगिने साउनतिर उखाल्ने अरूको चोरी दिने त्यस्तै त हो होइन। अब बुझ्ने भाषामा भन्दाखेरि हुँदै आएको कारणले त्यति बेला नै लगभग 49-50 सालतिरदेखि यता पछि 60-61 सालमा पनि हामीले त्यहाँ चाहिँ गठन गऱ्यौँ समिति। त्यति बेला उहाँ डोलबहादुर गुरुङ अध्यक्ष, उहाँको अध्यक्षतामा कति सदस्य, म सचिव थिएँ। र त्यति बेला हामीले गाविस हुँदाखेरि सरस्वतीमा औपचारिक कुरा भन्नु पऱ्यो है, र त्यो भएको थियो। र त्यति बेला तत्कालीन चाहिँ गाविस हुँदाखेरि अब 3 लाख बजेट हुन्थ्यो भने जडीबुटीलाई चाहिँ माथिल्लो बेला 8 नम्बर मिरिक चाहिँ विशेष त्यति बेला लोकप्रिय चिरेटो चाहिँ खेती चाहिँ एकदम व्यापक थियो, नाम चलेको होइन यो माबु जमुनाबाट।
धेरै पनि निस्किन्थ्यो। अनि माथिल्लो बेल्टमा विशेष 8 नम्बर, त्यति बेलाको साथी 2 नम्बर 5 नम्बर गरेर चाहिँ अब यातायात बाटोघाटोहरू केही थिएन, यो बाटोहरू कुनै पनि थिएन। अनि अलिकति अब विकासले नछोएको ठाउँहरूलाई चाहिँ कसरी समेट्ने भन्ने थियो। त्यति बेला केही मिटिङ हुन्थ्यो गाविसमा, त्यति बेला के को मिटिङ, परिषद मिटिङमा उठेछ। अनि चाहिँ अब यो चिरेटो खेतीले चाहिँ माथिल्लो बेल्टको अलिकति लेकको मान्छेहरूलाई जनताहरूलाई चाहिँ समेट्न सकिन्छ भन्ने त्यति बेला तत्कालीन गाविस अध्यक्ष हाम्रो लालबहादुर गुरुङ नै हुनुहुन्थ्यो। र त्यो बेला 50,000 चाहिँ बजेट छुट्याइएको थियो र त्यो हामीले नै चाहिँ समिति मार्फत नै बिउ किनेर कति 8-12 केजी किनेर चाहिँ 4,000 5,000 कसरी थियो वितरण गरियो। अब कतिले लगेन होइन, यस्तै त हो, ए हाम्रैमा छ यस्तो भनेर लानेले लग्यो, कतिले त्यो लगेर सिउर्यो होइन, बिउ निकै बाँडेको थियो। अनि पछि पनि फेरि हामीले 25,000 छुट्यायो। अनि 10,000 चाहिँ त्यति बेला सुजमा सहकारी संस्था भनेर देउरालीमा थियो बनाएको हामीले, त्यसको सेयर सदस्य पनि हामी थियौँ त्यो सुजमा सहकारी संस्थाको। सुजमा भनेको चाहिँ 5वटा वडा, सुले सुलुबुङ, जले जमुना, माले माइमजा, माइपोखरी, माबु, अनि 5वटा वडा अहिलेको त्यति बेला गाविसहरूले मिलेर त्यसको संस्थापक विनय सुवेदी हाम्रो सन्दकपुरको संवाददाता अनि अध्यक्ष राजबहादुर राई माइपोखरीको गरेर हामी माबुको जमुना सबै सदस्य भएर चाहिँ चलेको थियो। अनि त्यहाँबाट हामीले माग गरेर 10,000 दियो त्यहाँको संस्थाले यसो बिउ किने भनेर होइन, प्रोत्साहन स्वरूप। अनि यो गाविसले दिएको 25,000 गरेर 35,000 गरेर चाहिँ हामीले फेरि बिउ किनेर वितरण गऱ्यौँ। र त्यो अब त्यति बेला खेती गर्दै आयो र उहाँले पनि विशेष यहाँ जमिन किन्नुभएको थियो हाम्रो वेदबहादुर शिवाले, र उहाँले पनि यहाँ खेती गर्नुभएको थियो। त्यो बेला चिरेटो खेती हाम्रोमा व्यापक भयो, तपाईँहरूले थाहा भएको कुरा होइन। यो चाहिँ मैले किन अब भन्नै पनि पर्छ होइन, आज कसले भेला पारेको अब बनेलकुरी सामुदायले भनेर हल्ला पनि होला। अनि घर प्रत्येकमा त्यति बेला कम्तीमा पनि 20 केजीदेखि उकालो चिरेटो थियो होइन। अब निकै मान्छे धनी पनि भयो त्यो समयमा होइन, राम्रो पनि आमदाम भयो। अब त्यो होइन सधैँ एक लाइफले त हुँदैन। प्रत्येक घरमा 20 केजीदेखि है 15-20 केजीको उकालो थियो, निकाल्नेमा 4 मनसम्म 5 मनसम्म निकाल्यो। मैले नै त्यो 4 मनसम्म 4.5 मनसम्म खेती गरेर निकालेँ है। र बिउहरू नै त्यति बेला बिक्यो है, त्यो साग थियो नि रुपियाँ बोटले 43,000को बिउ चाहिँ मैले बेचेको थिएँ साइङबातिर सबै।
एकचोटि साग पनि थियो नि चलन।
अनि त्यसो हुँदाखेरि राम्रो पनि आमदाम हुन थाल्यो होइन, चोरी चकारी पनि हुन्थेन। र यहाँ चोरी चकारी भनेको खासै तपाईँ हामी यो दोषारोपण गर्ने यहाँ ठुलो मान्छे त्यसरी गर्दैन होइन, अहिले गरेको खै कसले होइन, अब गरेको पनि सुनिएको छैन। तर अब विशेष गरेर मसिनो केटाकेटीले चाहिँ होइन, अब बुढाबुढी मात्रै हुन्छ यहाँ छनाहरू अरू कसकोमा होइन, मेरै पनि अब छेउछेउमा निकै उखालिदियो धेरै साल। अनि त्यो बेला चाहिँ हामीले चिरेटो चाहिँ उखाल्नेलाई चाहिँ अर्काको उखालेर धनीले चाहिँ किराय बापत डाँड भनौँ न होइन, मुचुल्का किराय बापत 50देखि 100 रुपियाँ लाख थियो आजभन्दाको 20 वर्ष अगाडि, 20-22 वर्ष अगाडिको कुरा। अब आज कसरी राख्नुपर्ने हामीले होइन, तपाईँ हामीले त्यो निर्णय गरौँ। अनि त्यसो भएको कारणले अलिक सुरक्षित पनि थियो र चिरेटो पनि समय भएर मात्रै उखाल्ने मङ्सिर 5 गते भन्ने निर्णय थियो। अनि पहिला पहिला चाहिँ म चाहिँ रोकिबस्थेँ कहिले मङ्सिर लाग्छ र होइन, यता फेरि आउँथेँ अघि अघि उखालेको त असोज कार्तिकतिर होइन, घुम्नु तलतिर होइन, साइङबातिर। अनि म चाहिँ अब त्यो निर्णय भएको कारणले 5 गते कहिले आएको छ नि उखालौँ चिरेटो भन्ने निकै 7-8 वर्ष अगाडि चाहिँ यसो हेरेँ सबै मान्छेले उखालिसक्यो। अनि त्यो अब थामेन भनौँ न होइन, अब सबै त्यो सुनेन पनि मान्छेले यसरी आउँदैन होइन। अब अहिले आएर तपाईँ हामी जानेले भनेको ए त केही बाटो हुन्छ होइन, तर कानुन भनेको कानुनै हुन्छ है। भोलि गएर हामीले यो कानुन बनाइसके कसैकोमा त्यो भयो भने चाहिँ त्यो लागु हुन्छ नै। त्यसो हुँदाखेरि अब हामीले पनि अलिक छिटै उखाल्नु थाल्यो, आफ्नो अब मान्छेले उखाल्ने के गर्ने होइन, लागु सबै ठाउँ भएन। अनि त्यसो भयो र यहाँ चिरेटो मात्रै खेती छैन, सतुवा चाहिँ नि केजीको 9,000सम्म बिक्री भयो होइन 2-4 वर्ष अगाडि। चमेली बिक्यो, हामीले चाहिँ त्यो हो बेच्यौँ, त्यो जुन लडुवा भन्छ त्यो हो होइन, कार्टन कार्टन बिक्ने, चमेली बिक्ने 20 रुपियाँ गोटाले होइन, हामीले बेचेको हो। यहाँ हाम्रो साकु बाउले त झन् 10-15 हजार 20 हजारको बेच्थ्यो।
हाम्रो ससुराले बेचिरहनुहुन्थ्यो।
अनि लडुवा बेच्थ्यौँ हामीले है 5-4 रुपियाँ गोटाले। अनि यो टिम्बुर अहिले सुभाषले भेला पारेर चाहिँ पोहोर बिकेको भए 1 लाख जतिको सामान थियो होइन, आफ्नै वन बगैँचामा। टिम्बुर चाहिँ बिलिम्सी 300 रुपियाँ केजीले बिक्यो सुक्खा, अब त चाइना गयो होइन। अनि त्यो बोके टिम्बुर बिक्यो 400 रुपियाँको 16,000 रुपियाँ मनले। त्यसले गर्दाखेरि थुप्रो जडीबुटीहरू छ। र अहिले आएर चाहिँ यो अब विशेष चाहिँ हाम्रो दाजु होइन वेदबहादुर दाईको पनि जमिन माथि छ, यहाँ उहाँको मात्रै पहल होइन, सबैको हामीलाई पनि काम लाग्ने कुरा हो यो होइन। अब एक खालको यो फेरि तपाईँले भोलि गएर अब बनेलकुरी सामुदायिक वनले चाहिँ यस्तो खालको नियम ल्यायो भनेदेखि यो समितिहरू छैन होइन, अफवाह फैलिन्छ, खुसी खुसी हुन्छ रिता र आसबहादुरले चाहिँ यहाँ भनेर भरे आसबहादुर दाइले नै भन्ला।
तिनजनालाई त
त्यसो बुझाउनको लागि पनि हामीले औपचारिक कार्यक्रम राख्न खोजेको र आजको यस कार्यक्रमको अध्यक्षता गरिदिने यस बनेलकुरी सामुदायिक वनको अध्यक्ष श्री नरमाया राईज्यूलाई आफ्नो यथास्थानमा पनि आसन ग्रहणको लागि।
सम्बन्धमा।
त्यसै भएर निर्णय लेख्नु नि त है।
संरक्षण गर्ने सम्बन्धमा
यो अब
अनौपचारिक रूपमै एउटा भयो। यहाँ तपाईँहरूले अब विशेष गरी जडीबुटीको सम्बन्धमा यहाँ चाहिँ तपाईँहरूले एउटा बानी तयार पार्ने भन्ने हिसाबले चाहिँ यहाँको निम्तोलाई स्वीकारेर म यहाँसम्म आएँ।
जडीबुटी उपयोग तथा संरक्षण सम्बन्धी
र अब यो जडीबुटीमै मुख्य गरी तपाईँहरूले अब अलिकति ध्यान दिनुभएको होला सायदै, मलाई जहाँसम्म लाग्छ। यसको मुख्य गरी चाहिँ यसको चोरी निकासी त छँदैछ, यसको चाहिँ यसलाई चाहिँ के भन्ने, त्यो उखेल्ने भनौँ न, यसको उत्पादन गर्ने समय चाहिँ अलिकति छिटो भइरहेको, जसले गर्दाखेरि चाहिँ यसको चाहिँ दुर्लभ हुँदै गइरहेको अवस्थामा चाहिँ यहाँहरूले चाहिँ एउटा नियम कानुन बनाउने आन्तरिक रूपमा, अनि यहाँ यस्ता गतिविधिलाई नियन्त्रण गर्नको लागि यहाँ तपाईँहरू पक्कै पनि उपस्थित हुनुभएको छ भन्ने मैले बुझेँ। पक्कै पनि अब म पनि यो जडीबुटीको विषयमा म पनि यो माथिल्लो क्षेत्रकै व्यक्ति भएकोले गर्दाखेरि विगतको कुरा अघि उहाँहरूले पनि भन्नुभयो, चिराइतोहरू उखेल्ने समयको बारेमा पनि।
ल गाइस, हाम्रो चाहिँ मिटिङ सँगसँगै यहाँ चिया पानी खाने कार्यक्रम पनि
भिडियो सुरु भयो यहाँ।
बिना अनुमति ढाडफाँड गरी लगेमा विनाश
चलिरहेको छ। हेर्न सक्नुहुन्छ, यता सरहरू पनि उपस्थित हुनुहुन्छ।
गरेमा अब यो चाहिँ अब यति कोटा सोटाको नगरौँ, एक पटकमा कति
मिटिङ चलिरहेको छ, माइनेटिङ भइरहेको छ।
भ्लग सुरु भइगयो है।
अनि यो त मेरो खेतीपाती गरे जस्तै हो नि त, यति गरिन भने त माम पस्दैन।
विनाश एक पटकमा होइन,
ल गाइस, यहाँ चाहिँ मेरो देवरले चाहिँ यहाँ गाई अस्ति किन्नुभएको बान्नुभएको, यो चाहिँ ब्याउने होला हौ यो गाई त। अनि यो पल्लो त, अनि पल्लो उस्तै उस्तै देखिन्छ त यिनीहरू दुइटा त नि नाना। मिटिङ सिद्धिएको छैन गाई चाहिँ, अब यो गाई यसो खिचेको भिडियो लिएको है, नानाको पनि निकालौँ न हौ। ए यस्तो छ दिन चाहिँ कुहियो आजको दिन त, घाम लागेन गाई आज लेखमा।
कहाँ रे?
सरासर पढेर सुनाइदिनु न अनि समापन गरिहाल्नु काइला भाइ।
बस्नु सर।
त्यो माथिको ऊ लेख्नु पर्दैन, निर्णय मात्रै
कता कता हो, जति भाषण भूषण गरे पनि एउटै हो।
निर्णय
भन्नु।
चिया खाएर गएको भए नि तर हाम्रोमा
प्रस्ताव नम्बर 1 मा
यहाँ मान्छे हुन्छ।
दीपक
हाम्रो
तलै छ।
प्रस्ताव नम्बर 1, जडीबुटी उपयोग तथा संरक्षण सम्बन्धमा निर्णय नम्बर 1। यस सम्बन्धमा व्यापक छलफल गर्दा यस बनेलकुई सामुदायिक वन क्षेत्र तथा सायबुङ टोल क्षेत्रभित्र बसोबास गर्ने आम कृषक समुदायको निजी बारी तथा कबुलियती बारीमा गरिएको जडीबुटीहरू चिराइतो, सतुवा, पाखाना बेत, चमेली लगायतका बिक्रीबट्टा हुने वस्तुहरूको उपयोग तथा सङ्कलन र संरक्षण गर्ने विषयमा विगतको समयमा पनि नीति नियम बने पनि कार्यान्वयन पक्ष फितलो भएको महसुस भएको हुँदा आज उपरान्त निम्न बमोजिम नियम बनाई लागू गर्ने निर्णय पारित गरियो।
नीति नियम बने पनि आज
चिराइतो सङ्कलन प्रत्येक वर्षको कार्तिक 22 गतेदेखि मात्र गर्ने गराउने।
22 गतेदेखि मात्र गर्ने गराउने
नियम विपरीत कार्तिक 22 गते अगाडि नै चिराइतो सङ्कलन गराए बापमा सो व्यक्तिलाई जरिमाना स्वरूप रु 2000 सम्म असुल उपर गर्ने।
गर्ने,
यस क्षेत्रमा रहेका जडीबुटी कृषकको निजी बारी, कबुलियती बारीमा उब्जनी गरेको जडीबुटी चोरी गरेमा प्रति
कबुल
ला पानी पो आयो त, छाता पनि पर पो छोडिराखेको छु त, आशा दाजुकोमा पो छ त।
बोट वा बोटा रु 300 जरिमाना स्वरूप चोरी गर्नेबाट असुल उपर गर्ने।
गर्ने। प्रस्ताव
प्रस्ताव नम्बर 2, घोचा घारा घाँस दाउराको सम्बन्धमा निर्णय नम्बर 2।
बुहारी।
यस सम्बन्धमा व्यापक छलफल गर्दा यस सामूहिक वन क्षेत्र अन्तर्गत साथै सायबुङ टोलभित्र बसोबास गर्ने कृषकहरूको निजी बारी, कबुलियती बारीमा रहेको उपयोग वस्तुहरू घोचा घारा घाँस दाउरा फिलिङ आदि बिना अनुमति ढालफाँड गरी लगेमा वा विनाश गरेमा एक पटकमा रु 500, पटकै पछि गरेमा रु 1000, विनाश गर्ने वा चोरी गर्नेबाट
500 परेमा
आमालाई पनि निकाल्नु न, सोल्टिनीले हेर्नुहुन्छ भरे।
जरिमाना स्वरूप असुल गर्ने निर्णय पारित गरियो।
असुल गर्ने होइन, के गर्ने।
र प्रस्ताव नम्बर 3, चरीचरण सम्बन्धमा निर्णय नम्बर 3। यस सम्बन्धमा व्यापक छलफल गर्दा यस सामुदायिक वन क्षेत्र साथै व्यक्तिको निजी तथा कबुलियती जग्गाबारीमा चरीचरण गर्न नपाउने र कसैले जबरजस्ती चौपाया चरीचरण गरी बोट बिरुवा तथा बाली नाली जडीबुटी विनाश गरेमा पशु चौपाया नियन्त्रणमा लिई स्थानीय तह, वडा कार्यालय र प्रहरी चौकीमा जानकारी दिने र क्षतिको विवरण आकलन गराई पशु चौपाया पालन पोषण गरेको खर्च समेत जोडेर जरिमाना असुल उपर गर्ने। प्रश्न नम्बर 4, जरिमाना बापत सङ्कलन। नम्बर 4, जरिमाना बापत सङ्कलन हुने रकम सम्बन्धमा। निर्णय नम्बर 4, यस सम्बन्धमा व्यापक छलफल गर्दा आजको भेलामा निर्णय भएका उक्त विषयमा सङ्कलन हुने जरिमाना बापतको रकमहरू यसै बनेलपुरी सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत रहने गरी एक उपभोक्ता हित कोष खडा गरी सो रकम जम्मा गरिने निर्णय पारित गरियो।
ल गाइस, आजको मिटिङ चाहिँ यहीँ समाप्त भयो हाम्रो होइन। ल सम्पूर्णलाई धेरै धेरै धन्यवाद उपस्थित भइदिनु भयो। गाइस, अपराह्नको 4 पनि बजेछ। अनि म चाहिँ मिटिङमा गएको थिएँ। अनि त्यहाँ मिटिङमा उँधो वाडाबाट आउनुभएको र चौकीबाट आउनुभएको सरहरू दाईहरू पनि हुनुहुन्थ्यो। अनि मैले चियाहरू यसो पिएर जानु भनेर यता मेरो घरमा पनि ल्याएँ। अनि चिया खाजासाजा बनाएँ अरे, अनि खिलाएँ अरे। उहाँहरू पनि बिदा भएर जानुभयो। बिस्कुट पनि खाँदै बोल्दैछु ल गाइज। अनि उहाँहरू चाहिँ बिदा भएर जानुभयो। त्यसपछि भीषण पानी पनि आएको कि। अनि त्यहाँदेखि मैले यताको भिडियो सिडियो केही पनि लिइनँ। अनि आजको भिडियो भ्लग भनेको त्यही हो, अब जडीबुटी लगायत विभिन्न घाँस दाउरा घोचाघारा चाहिँ अब निजी आफ्नो निजी बारीतिरको चाहिँ अब चोरी चकरी गर्नेलाई त्यही हो, जरिमाना यता त्यता होइन, जरिमानाहरू लिने, चोरी निकासीबाट चाहिँ अब अलिकति केही हदसम्ममा भए पनि के भन्छ समाधान होस्, चोरी निकासी नहोस् भन्ने हेतुले नै आजको मिटिङ जुन राखिएको थियो, एउटा मुचुल्का जस्तै तयार गरिएको थियो। सबैजना समितिहरू यताउति गाउँठाउँको मान्छेहरू सबैजना भन्दा पनि अब यो हाम्रो 2 नम्बर क्षेत्र त शिरदेखि पुछारसम्ममा त अब हामी 100 घर पनि लगभग अलिक उकालो छौँ होला होइन। खासै उपस्थित त्यति जनिएन र पनि हामीले दुःख सुख मिटिङ राख्यौँ, नियमहरू प्रस्तावनाहरू सबै तयार गऱ्यौँ होइन। अब त्यसलाई अझ नियम बकाइदा नियममा के कसरी लानुपर्ने हो होइन, त्यो माइनेटलाई त्यो सरसल्लाहहरू गऱ्यौँ ओऱ्यौँ। अनि यति यता त्यता के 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 केहरू गर्दै गर्दै रातै पनि परिहाल्यो, पानी आएको त्यस्तै होइन। अनि त्यहाँदेखि मैले भिडियो भ्लगहरू अरू लिइनँ। अनि यति नै यति यति भन्दै यही जानकारी गराउँदै आज मिटिङ चाहिँ त्यस्तै यस्तै भयो। हजुरहरू माझ मिटिङकै भ्लगलाई छोटो मिठो अब के कति भएको छ जोड्दै लाँदाखेरि होइन, त्यस्तै त्यस्तै भ्लग समेटिएको आजको भिडियो भयो मेरो। भन्न चाहेको मैले बोल्दै जाँदा यस्तै अड्किन्छ मान्छे होइन। भन्दै गाइज अब भोलि के कस्तो हुन्छ न्यू डे न्यू भ्लगको साथ पक्कै पनि उपस्थित हुन्छु नै होला होइन। भन्दै अहिलेलाई छुटौँ, बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। केटाकेटी जस्तो हातमा पनि बिस्कुट खाँदै खाँदै म चाहिँ बोल्दैछु नि त है त। अब हस् त, बाई बाई।